हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog। यहाँनिर देख्न सक्नुहुन्छ मेरो ड्रेसअप। यो चाहिँ मेरो हस्बेन्डजीले छानिदिनु भएको, आज यो लगाएर हिँड है बुढी भनेर हो। कहाँ जाँदैछौँ त हामी हो? र मेरो हस्बेन्डजी देख्न सक्नुहुन्छ, यस्तो भएको छ मेरो हस्बेन्डजी पनि। हस्बेन्डजीलाई पनि मैले लुगा निकालिदिएको, मलाई पनि हस्बेन्डजीले लुगा निकालिदिनु भएको होइन। यहाँनिर देख्न सक्नुहुन्छ गाईहरू बिचरा गर्मीमा है। र साथीहरू, म र हस्बेन्डजी चाहिँ कहाँ जानुभएको म तपाईँहरूलाई देखाउँदै जान्छु होइन। सो फुल भिडियो हेरिदिनु होला है। र देख्न सक्नुहुन्छ मार्केटमा चाहिँ एकदमै ज्यादा पानी आएर चाहिँ नि हावापानी स्टार्ट भयो होइन। आधी मात्रै सपिङ गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ हावा है, कस्तो दामी आइरहेछ हो। तर सपिङ चाहिँ आधी मात्रै भयो होइन। त्यत्रो बिघ्न आँखामा धुलोहरू पनि पसेर होइन, पानी त्यहाँदेखिको ठुलो पानी पऱ्यो होइन। म चाहिँ पानीमा भिज्नु गएको, सबैजना यता र उता भाग्दैछ होइन। मलाई चाहिँ बारिसमा चाहिँ एकदमै भिज्नु मनपर्छ नि त, त्यही भएर म चाहिँ भिज्दै थिएँ। हस्बेन्डजीले बोलाएको बोलाएको थिएँ, यता आऊ यता आऊ भन्दै हो, आउँदिनँ भन्दै थिएँ हो, तर अब आउनु कर लाग्यो होइन। त्यहाँदेखि म भाग्दै आएँ हो। त्यहाँदेखि अटोमा चढेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ यत्रो असिना होइन। मैले चाहिँ दिल्लीमा चाहिँ फर्स्ट टाइम देखेकै साथीहरू असिना परेको चाहिँ, किनभने गाउँतिर त थाहा थियो, अन्त यता चाहिँ थाहा थिएन। मैले चाहिँ हातमा थाप्दै थिएँ हो। यहाँ भुइँमा देख्न सक्नुहुन्छ यत्रो यत्रो ठुल्ठुलो कस्तो दामी हो। र साथीहरू, घरमा पनि आइपुगेँ हामी। घर आइपुगेर एकदमै फ्रेस भएँ होइन। भिजेको थिएँ पुरा, मैला भएको थियो लुगाफाटा हो। धुइँदै पारेर यहाँनिर देख्न सक्नुहुन्छ के के लिएँ त भन्दा हस्बेन्डजीले चाहिँ दुईवटा सक्स लिएर आउनुभयो हो। अन्त फोनको कभर, यति नै हो बिचराले, अरू त केही पनि लिनु भएन। अन्त प्रीतिलाई चाहिँ मैले एउटा सानो हेयरब्यान्ड ल्याइदिएको थिएँ, त्यो दिँदै थिएँ हो। अन्त उसले चाहिँ भिडियोमा देखाउँदै भन्दै थियो हो, ऊ देखाए पनि उसले भिडियोमा होइन। अन्त र चाहिँ यो चाहिँ मैले कुर्ती लिएको छु, अहिलेको यो फेमस कुर्ती देख्न सक्नुहुन्छ। एन्ड यो ब्लू कलरको फ्रक होइन। मन परेको लुगाहरू चाहिँ अब धेरै किन्नु थियो, तर पानीले गर्दाखेरि चाहिँ पाएन हो। अन्त यहाँनिर देख्न सक्नुहुन्छ प्यान्टले यो पनि एउटा हस्बेन्डजीले नै किनिदिनु भएको, जबरजस्ती म लिँदिनँ भन्दै थिएँ। अन्त यो सनग्लासेस चाहिँ मेरो फेभरेट थियो, पहिला मेरो भाइले लगेको थियो, भच्चेदेखतिर चाहिँ यो मैले लिएँ। अनि यो तकिया बनाना, ठुलो बनाना चाहिँ मैले तकियाको लागि लिएको होइन साथीहरू, किनभने सुत्दाखेरि चाहिँ मलाई एकदमै कान बिजाउँछ भनेर। एन्ड यो टी सर्ट दिप्ना दिदीको लागि ल्याइदिएको मैले, मन पराउनुहुन्छ हुँदैन मलाई थाहा छैन। सो यति नै सपिङ। तपाईँहरूलाई के कस्तो लाग्यो है, लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। Thank you, bye bye।